5 लाख भनेर लेखिदिनु होला।
कति?
5 लाख।
निस्किराख्नु है। कहाँ भन्दाखेरि अहिले 0 पोइन्टमा मलाई पर्खिँदै गर्नु ल। म तल 17मा छु, 0 पोइन्ट आउँछु
समाचारमा लागेको छ।
है त।
रोशन
त्यहाँ त्यो पुरै त्यो ऊहरू के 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 सबै भत्किएर खतम भएको रहेछ।
जो चाहिँ स्कुलदेखि आउँदै गर्दाखेरि चाहिँ
त्यो हेर्दै हेर्दै हिँड्नुपर्छ कता कता के रहेछ है।
बाढीले बगाएर चाहिँ मृत्यु भएको छ।
ल 5सम्म जानुहोस्।
विद्यार्थी बिक्री
नानीको नाम
रोशन रोशन लिम्बू रहेछ।
रोशन, रोशन।
तपाईँले रिपोर्टिङ गर्नुभएको थिएन?
रोशन, रोशन।
तिमीहरू पनि खोला खोल्सीतिर नजानु ल, खेल्नु नजानु, यता आऊ, यता आऊ।
नमस्कार मेयर साहब।
नमस्कार है, नमस्कार। तपाईँ चाहिँ आमा हो हाम्रो के अरे ऊ बित्ने नानीको?
रोशन, रोशन।
ऊ के अरे गाडीमा जाँदैन थियो? गाडी हिँड्दै नै जाने आउने गर्थ्यो?
कोचिङको लागि चाहिँ लाग्थ्यो। अनि बेलुकाको लागि चाहिँ मामेको
ए कोचिङ गएको हो।
साथीहरूसँग हिँड्दै आउँछु भनेर साइकल पनि किन्दैन।
अहिले कहाँ ऊ छ मर्चरी?
कलेज छैन।
भन्नु त तेजुजी के अरे थुप्रो ठाउँ भत्किएको छ अहिले 50 थान के अरे ल्याइदिइराख्नु। त्यो उसमा मैले डाइरेक्ट कुरा गर्नुपर्छ भने दुःखद छ। अब प्राकृतिक प्रकोप है, के गर्ने, जति कोसिस गर्दाखेरि पनि अब प्रकृतिलाई उ गर्न नसकिने। कतिजना हुनुहुन्छ नि फ्यामिलीमा?
फ्यामिलीमा 5जना।
5जना हो। तपाईँ चाहिँ दिदी उसको 9मा पढ्थ्यो होइन? तल उसमा मर्चरीमा चाहिँ को छ अहिले? तर हस्पिटलमा कसले पर्खिरहेको छ? छैन?
कोही पनि छैन।
बाबा हुनुहुन्न कि के बाहिर हुनुहुन्छ?
बुवा आउनु।
बाबु त बाहिर हुनुहुन्छ।
यता के अरे खोलाखोलीमा केटाकेटी खेल्नु दिनु हुँदैन है, यस्तो छ। अरूले पनि सावधानी अप्नाउनुपर्छ।
देखो।
के अरे ऊ तपाईँ भरे नगरपालिका आउनु ल, तपाईँ आउँदा हुन्छ, म है 11 बजीतिर है। के भन्छ यो टोललाई?
पृथ्वी है, सुन्दर बस्ती।
पृथ्वी चोक नै हुन्छ।
सुन्दर बस्ती, नमुना सुन्दर बस्ती।
झरेको पनि धेर भएको छ।
कति भयो नि यहाँ? कहाँबाट आउनुभएको हो?
8-9 वर्ष, 8-9 महिना।
8-9 महिना भयो। कता हो ऊ चाहिँ?
माथि जोरसोपादेखि मिलन चोक।
ए जोर सखुवा।
होइन नि, भयो नि। माथि गएको झरेको। स्कुल टाढा भयो, स्कुल सार्छु भन्दा पनि स्कुलबाट सरहरूले पनि मान्नु भएन। गाडीमा हिँड्न भन्दाखेरि पनि सुनेन टेरेन। बिहान बेलुका कोचिङ फेरि लाउनु पर्ने, नल्याई पनि नहुने।
कोचिङमा गएर आएको थियो हो, आउँदै थियो। के भयो? भन्नु नि के भयो?
फेरि
यो ऊ विद्यार्थी खस्यो नि त हिजो बाढीले। स्कुलहरूलाई सबैलाई बिदा दिनु ल। सबैले त्यो गरिहाल्नु, पत्र रिलिज गरेर त्यो पत्र मलाई यहाँ प्राप्त हुनु पऱ्यो बोदार्थ नगर प्रमुख मण्डलले है। ल।
कतिखेर आइपुग्नुहुन्छ बाबा तपाईँको? भोलि आउनुहुन्छ? के अरे मलाई मिस कल गरिराख्नु
मैले नदेखेको भए कसैले देख्ने पनि थिएन। त्यो छाँगाको माथिल्लोपट्टि आइपुगेपछि मैले देखेँ कि मान्छे ल्यायो मान्छे ल्यायो भनेपछि अनि सबैले देखेर वारिपट्टिकोलाई हामी त आउँ भने खोलामा पसिसक्नै थिएन। अनि मान्छे ल्यायो मान्छे ल्यायो मान्छे निकाल भनेपछि वारिपट्टिको कुदेर गएर तल भेटाएको छु मान्छे।
त्यो छाँगा भनेको चाहिँ यो
त्यो
बाटोको।
पूर्व चोक अलिक फर्केर।
त्यो पटिरको खोलाको अर्को छाँगा छ नि, त्यहाँबाट उँधो झारेपछि त अब के त्यो खोलामा हामी पस्नु सक्ने कुरो भएन। अनि मेरै साथी एउटा मगर थियो कि उसले अनि उता उसमा फोन गर्नु चौकीमा,
दिदी ल म अहिले लाग्छु होइन, के अरे भरे ऊ नानीलाई माथि पठाइदिनु ल, आउनु है
मेरो त बलबहादुर खटाङ्गीमा हो।
मलाई मेरो अघिको नम्बर गरेर है।
अनि उसले फोन गरेपछि अनि चौकी आएर चौकीले खोजेको।
ल अहिले लाग्छु म है। तपाईँको हस्बेन्ड चाहिँ बाहिर
अरू साथी त वो त वारिपट्टिको साथी त पहिले नै सबै कुदेको थियो उँधो खोलै खोला।
है,
हामी चाहिँ पारिपट्टिबाट कुद्ने बाटो नपाएर बसिरहेको थियो।
हामी लागौँ ल आउनु बाबु।
हजुर।
ल होस पुऱ्याउनु पर्छ यस्तो घटनाहरू होइन। मैले जाँदाखेरि पनि त्यहाँ बाँसहरू खोल्सी थियो, त्यो खोल्सीलाई पुरेर हामीले बाटो चाहिँ परिकल्पना गऱ्यौँ होइन।
हुलाकी मार्ग रहेछ पहिला।
तर त्यहाँनिर त्यही त त्यो अब विवाद, बाटोको विवाद, अनि त्यो ड्रेन पनि होइन साँगुरो, त्यो ड्रेन पनि पहिला ठेकदारले बनाएको, नगरपालिकाको नक्साअनुसार नबनेको भन्ने कुराहरू थुप्रै त्यहाँनिर समस्याहरू छन् कि। अनि त्यसले गर्दाखेरि त्यसलाई अब ड्रेनलाई व्यवस्थापन गर्नको लागि हामीले चाँजो चाहिँ मिलाइरहेछौँ। तर त्यही त अब यो सरकारको काम होइन, अहिले भने जस्तो अहिलेको अहिले नहुने, कागजी प्रक्रिया, बजेटको सुनिश्चितता, यो त्यो, अनि त्यहाँ निकै ठुलै लगानी लगाउनु पर्नेछ क्या हामीले। निकै ठुलै साइजको ड्रेन बनाउनु पर्छ, नत्र भने त्यो चाहिँ तपाईँको त्यो सालै पछि पोहोर पनि हामीले झन्डै 100 प्लस टिपर त्यहाँनिर हामीले मिक्स गिटी लगायौँ। लाउने बित्तिकै लगायो के अरे उ भयो, त्यो ड्रेन सानो छ नि त, अब सब त्यो माथि त्यो उदेखिको आउँछ, माथि जानकी चोकदेखिको 16को 11को सबै ढोलेर आउने त्यो खोला जस्तो खोलै थियो पहिला, त्यसलाई अब बाटो बनाउने अब पछि हामीले एउटा उ गऱ्यौँ भनौँ न, नगरपालिकाले नै पहल गर्यो होला त्यतिखेर, त्यसले गर्दाखेरि त्यो समस्या छ। अब यो नानीको यस्तो दुःखद होइन, अत्यन्तै दुःखी छौँ हामी यतिखेर, त्यो छ। यस्तो घटनाहरू नघटोस् होइन, अरू पनि भन्ने सावधानी हामीले अप्नाउनु पर्ने हुन्छ। र त्यही हो, अब यो पानी हिजोको पानीले अब जनको क्षति पनि गर्यो एउटा होइन, धनको क्षति त थुप्रो ठाउँमा गरेको छ। अब त्यो दिनभरि हेर्नुपर्ने स्थिति हो। अनि तत्काल हामीले चाहिँ नि अब जाली साली लाउनु पर्ने, के के गर्नुपर्ने गर्ने छ। र यो नानीलाई चाहिँ म आर्थिक सहयोग पनि होइन, हुन त त्यो जुन क्षति भयो त्यो क्षति त त्यो आर्थिक सहयोगले त परिपूर्ति गर्ने त होइन, त्यही पनि अब केही राहत मिलोस् भनेर आज सहयोग गर्छु म।
हजुर। अब त्यो बाटो चाहिँ सर एकदमै जोखिमपूर्ण नै देखिन्छ होइन, खोलै बगेको देखिँदो रहेछ कि एकदमै ठुलो।
त्यो खोलै हो, पहिला खोलै हो, त्यसलाई बाटो बनाउने भनेर त्यहाँनिर अब भनौँ न यो खोला खरेलाई हामीले पुरेर बाटोहरू बनाउँदै जुन सहर विस्तार गर्छौँ नि, त्यहाँनिर चाहिँ हाम्रो गल्तीहरू हुन्छ कि।
त्यही त, अब त्यसलाई हो।
त्यो ग्रिन टीनिर अगाडि छ नि त्यो त्यत्रो, त्यहाँ भौडी थियो ठुलो, म सानो हुँदा होइन यस्तो भौडी थियो, त्यो भौडीलाई पुरेर त्यो लिबर्टी स्कुलदेखि बनाएको, त्यसले गर्दा त्यहाँ पनि त्यो ओभरफ्लो भएर होइन घरतिर पानी पस्ने स्थिति छ।
नगरपालिका अगाडि पनि त्यो तपाईँको चाहिँ नि पुरै ऊ भयो है। हिजो त्यो हेर्दाखेरि त्यो अब अहिलेसम्मकै ठुलो बाढी जस्तो लाग्छ मलाई इतिहासमै। त्यो निम्ठै कुदिरहेको थियो क्या, त्यो माथि त्यो उसबाट होइन, पुरै कुदेर बाहिर निस्केर भइरहेको थियो। अब हामीले त्यसरी चाहिँ नि यो खरेहरूलाई मिचेर सानो बनाउँदै बनाउँदै लाँदाखेरि यस्तो खालको हुन्छ। हामीले यो खोलालाई पनि मिच्नु हुँदैन भन्छु म चाहिँ है, किनभने यो त अब यहाँ पनि हामीले बिस्तारै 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 होइन खोलालाई चाहिँ उता उता पेल्दै लगेको देखिन्छ। अब कुन दिन फेरि यता पनि हानिदियो भने है अब ज्यानको क्षति पनि हुन्छ, त्यतिखेर धनको क्षति पनि हुन्छ। यो चिज हो। अब प्रकृतिमाथि हाम्रो नियन्त्रण हुँदैन होइन, हामी त प्रकृतिको एउटा सानो अंश न हो। हामी प्रकृतिलाई कन्ट्रोल गर्न सक्दैनौँ होइन। घाम पानी हावा हुरी भूकम्प होइन, यो बाढी पहिरो हुन्छ नि, यी कुरालाई चाहिँ नि गर्न सकिँदैन। अब
त्यो बाटोलाई अब के अलिक प्राथमिकता दिएर केही समस्या समाधान गर्ने
त्यसको लागि हामी काम गर्छौँ, त्यो प्राथमिकतामा त राखेकै हो, तर त्यसको ठुलो बजेट छ क्या होइन, थुप्रै करोड लाग्ने बजेट छ। त्यसले गर्दाखेरि र फेरि त्यहाँनिर अलिकति त्यो जग्गाको विवाद मुद्दा यो त्यो भइसकेपछि कस्तो हुन्छ भने ठेक्का लाउनुभन्दा पहिला चाहिँ मुद्दा हुनु भएन क्या होइन, सबै सहमति हुनु पर्यो अनि मात्रै न ठेक्का लाग्ने हो।
विवाद छ हो।
अब ठेक्का लागेको भोलिपल्ट स्टे अर्डर आउँछ, त्यहाँदेखि तपाईँको चाहिँ नि ठेकदारले काम गर्नु पाउँदैन होइन, अनि अलिअलि लगानी गरेको पनि रोका हुने खालको स्थिति पनि छ। त्यसले गर्दाखेरि त्यहाँको त्यो अब जग्गा धनीहरूले पनि होइन यथाशीघ्र जति सक्दो चाँडो, अब यहाँबाट त हामीले थुप्रो कुरो सिक्नु पऱ्यो नि त, कुनै घटनाबाट हामीले सिक्नुपर्ने हुन्छ होइन। घटना घट्यो ए घट्यो भइगयो बिर्स्यौँ भन्ने होइन होइन। अब जस्तै प्लेन क्र्यास भइराखेको हुन्छ, बस पल्टिरहेको हुन्छ है, विभिन्न समस्या भइरहेको हुन्छ, त्यहाँबाट चाहिँ हामीले प्रत्येक घटनाबाट सिक्ने हो भने चाहिँ करेक्सन गर्दै लाने हो। अब यो घटनाबाट पनि अब त्यहाँनिर सबैले सिक्नु पर्यो होइन, सिक्नु पर्यो। अब त्यहाँनिर चाहिँ मेरो 1 फुट जान्छ, मेरो 2 फुट जान्छ, म यति दिन्न, तँ यति दिँदैनस्, तैँले मात्रै दिइस्, मैले दिइनँ, मैले मात्रै तैँले दिनस् भन्ने खालको विवादले गर्दाखेरि पनि हामीले त्यो काम गर्नु पाएको छैन क्या त्यहाँ होइन। त्यो विवाद नहुने भनेदेखि हामीले चाहिँ नि म आएपछि त्यो एउटा गरौँ भनेर लागेकै हो। तर एभ्री टाइम हामी भेला हुन्छौँ, कसैले कसै मुद्दाको के फाइल निकालेर आउँछ, अनि विवाद गाजेङ गाजेङ भएको कारणले हामीले ठोस काम गर्नु सकेनौँ, त्यहाँ गरेको छैन होइन। जसले गर्दाखेरि अब त्यहाँनिर चाहिँ निकै गहिरो गहिरो ठुलो ड्रेन बनाउनुपर्छ माथि विथ स्ल्याब, नत्र भने फेरि केटाकेटी बगेर त्यस्तै हुन्छ त्यो दुर्घटना। त्यो गरेर चाहिँ त्यसलाई चाहिँ तल तार्नुपर्ने हो। अब त्यसमा हामी लागिरहेछौँ है।
हुन्छ, हस्।
ल त्यो गरौँ। र अहिले हामी त्यही मासतिर अब सबै त्यो 13तिर उता हाम्रो श्रम संस्कृतिको पार्कहरूतिर 5तिर 6तिर थुप्रो छ जानुपर्ने, त्यसतर्फ जाउँ है त। ल अहिले लाग्यौँ हामी। ल यहाँ त्यो नानीलाई पठाइदिनु माथि।
तपाईँ चाहिँ काका हो? उहाँले अघि अफिसमा बोलाउनु भएको थियो, त्यसपछि तपाईँहरू आएर लिनुभयो।
अफिसमा भन्दा नि उहाँ बिहान जानुभयो तल घरमा, उहाँ पनि घरमा के रहेछ अनि यताउता उहाँले निरीक्षण गर्दाखेरि त्यहाँबाट फेरि अब यस्तै अनि फेरि उहाँले चाहिँ ल अफिसमा आउनु भनेर बोलाउनु भएको थियो। उहाँले अब नानीको बाबालाई मम्मीलाई बोलाउनु भएको थियो, तर अब उहाँ आउने अवस्था छैन नै, अब त्यस्तो भइरहेछ नानी, त्यस कारणले म उहाँको काका म आएको।
जे सब यो राहत रकम पाउनु
अब त्यो त अब यतिखेर हेरौँ अब के कस्तो हुन्छ, अब लेटर त अब दिनुभएको छ होइन, अब राहत अब उहाँले थाहा दिनुहुन्छ होला।
कति पाउनु भएको छ, कति लेखिदिनु भएको छ?
अब त्यो त त्यो तलै थाहा होला नि, यहाँ पनि छ होला, खै कता राख्नु नानी
यहीँ पनि खुलेको छ।
5 लाख जस्तो।
एकचोटि फेरि देखाइदिनु, त्यहीँ देखाइदिनु, यहीँ ए एकचोटि देखाइदिनु।
5 लाख भनेर लेखिदिनु भएको छ।
कति?
5 लाख।
5 लाख। उहाँको अवस्था चाहिँ कस्तो छ अहिले? जस्तो उहाँहरूको अवस्था चाहिँ आर्थिक अवस्था?
आर्थिक अवस्था नर्मलै हो, त्यस्तो अब हाई पनि होइन, त्यो लो पनि होइन, नर्मलै छ भनौँ न।
हुन्छ सर।